हालै मानव मेटाप्न्युमोभाइरस हम्प चीनमा फैलिएको छ र भारतमा पनि यसको संक्रमण पुष्टि भएको छ। यो भाइरसले श्वास प्रश्वास प्रणालीमा असर पुर्याउँछ र फ्लू जस्तै लक्षणहरू देखा पर्छन्, जस्तै ज्वरो, खोकी र श्वास प्रश्वासमा कठिनाई। नेपालमा हम्प नयाँ भाइरस भने होइन। सन् 2011 देखि 2014 सम्म गरिएको एक अध्ययनमा नेपालका विभिन्न ग्रामीण क्षेत्रमा हम्पका कारण श्वास प्रश्वास सम्बन्धी संक्रमण फैलिएको पुष्टि भएको थियो। यद्यपि हालैका घटनाक्रमले यस भाइरसको पुनरुत्थानको संकेत गर्छन्, जसले नेपालमा पनि जोखिम बढ्न सक्छ। हम्पबाट बच्नका लागि निम्न सावधानीहरू अपनाउन सकिन्छ। हात धुने, नियमित रूपमा साबुन र पानीले हात धुने। मास्क प्रयोग, भीडभाड भएका स्थानहरूमा मास्क लगाउने। भौतिक दूरी, संक्रमित व्यक्तिहरूसँग नजिकको सम्पर्कबाट बच्ने। स्वास्थ्य जाँच, लक्षणहरू देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। यी सावधानीहरू अपनाएर हामी हम्पको जोखिम कम गर्न सक्छौँ।